दर्शकवृन्द नमस्कार, म सन्ताेष देउजा। दर्शकवृन्द, स्याङ्जाका भुवन नेपाली वैदेशिक रोजगारीका क्रममा उनी 2061 सालमा साउदी अरब जान्छन्। दर्शकवृन्द, भुवन साउदी गएको आज 18 वर्ष पुरा भएको छ, तर भुवन नेपाल फर्किएनन्। भुवन साउदी जाँदा उनका छोरा 10 वर्षका थिए। छोरा 10 वर्षका थिए। दर्शकवृन्द, 10 वर्षका छोराले आज विवाह पनि गरिसकेका छन्, घरमा बुहारी भित्रिसकेका छन्, घरमा नातिनी पनि जन्मिसकेकी छन्, तर भुवन नेपाल फर्किएन। दर्शकवृन्द,
मेरो श्रीमान विदेश जान्छु भनेर हिँड्नुभएको हो, दलालीको हातबाट हिँड्नुभएको हो। 61 साल वैशाख 12 गते हिँड्नुभएको हो।
18 वर्षसम्म पनि तपाईँले श्रीमानलाई कुरेर बसिरहनु भएको छ।
कुरेरै बसेछु हजुर। उसले जहाँ छोडेछ यत्रो झुपाडीमा छोड्नुभएको थियो, म त्यहीँ नै बसिराखेको छु, उसकै प्रतीक्षामा बसिराखेको छु हजुर।
दर्शक, भुवनको श्रीमती शान्तिले यति दुःख गरेर छोरा र छोरीलाई हुर्काइन् कि त्यो भनी साध्य छैन। उनले स्याङ्जाको खोलामा गिटी बालुवा चालेर कुटेर दर्शकवृन्द छोराछोरी हुर्काइन्।
धेरै दुःख भयो सर, धेरै दुःख भयो।
कसरी पढाउनु भयो?
दुई तिनवटा अपरेसन गरेको मान्छे स्याङ्जाको गिटी र बालुवा मलाई कति गाह्रो भयो होला, मेरो मनलाई थाहा छ कि देख्नेलाई थाहा छ हजुर। त्यहीँमाथि पीडा, यत्रो पीडा छ मलाई। मेरो आफूले कुरेर बसेँ, कुरेर बसेको यिनै छोरछोरीको लागि मैले कुरेर बसेँ, जिन्दगी बिताएँ मैले। आज भत्ता भिना लत्ता भिना भयो। म मन अडाउन सक्दिनँ सर, मैले कता जाऊँ के आराम हुन्छ। बुझ्नेले त बुझ्छन् ल सर, आँसु बगाउनेलाई मात्रै थाहा हुन्छ।
ठिक हो, तर भुवन नेपाल फर्किएन। उनले गएदेखिबाट एक सुका पनि पैसा पठाएन दर्शकवृन्द। तर पनि शान्ति आज उनै भुवनको लागि भनेर 18 वर्षदेखिबाट कुरेर बसिरहेकी छिन्। दर्शकवृन्द, भुवनको छोरालाई आफ्नो बुवाको याद भने धमिलो मात्रै छ। उनले मसिनरी बुवाको सम्झना गर्छन्। दर्शकवृन्द, अनुहार खासै उनलाई प्रष्ट रूपमा याद छैन, धमिलो याद छ।
धमिलो हो कि होइन, हो कि होइन, हो कि होइन भन्ने जस्तो हुन्छ होइन। अब जस्तै अब ठ्याक्कै अहिले इनकेस आउनुभयो भने हो कि होइन, हो कि होइन जस्तो चाहिँ हुन्छ।
तर पनि बुवा न हुन्, बुवाको अभाव महसुस त हुन्छ नै। गाउँघरमा छरछिमेकीबाट हेपिनु पर्दा, चेपिनु पर्दा भुवनको छोराले धेरै नै बुवाको अभाव महसुस गरे। बुवाको माया पाए कस्तो हुन्छ भन्ने उनले महसुस गर्न पाएन दर्शक। र आज उनै भुवनको छोरा पनि भनिरहेका छन्, बुवा हामीलाई तपाईँको असाध्यै माया लाग्छ, आउनुहोस् घर फर्किनुहोस्।
जस्तो सुकै ठाउँमा भए पनि होइन, माया भनेको माया हुन्छ बुवा होइन। हिजो पनि गरेको थिएँ, आज पनि गर्छु, भोलि पनि गर्नेछु। म कहिले पनि यो नेगेटिभ सेन्स लाएर म तपाईँलाई कहिले पनि उतार चढाव गर्ने कुराहरू कहिले पनि गरेको पनि छैन, गर्दिनँ पनि गर्दिनँ बुवा। तपाईँ जस्तो सुकै अवस्थामा भए पनि तपाईँले एकचोटि चाहिँ कन्ट्याक्ट हामीलाई गरिदिन पर्यो, म यस्तो ठाउँमा छु, म यसो गरिरहेको छु भन्ने चाहिँ हामीलाई चाहिँ हुनु पर्यो बुवा, त्यति नै।
नमस्कार दिदी, शुभ नाम?
नमस्कार सर। शान्ति नेपाली,
स्याङ्जा घर, कुन ठाउँ स्याङ्जा?
स्याङ्जा, स्याङ्जा वार्ड नम्बर 2, काभ्रे थुम्की डाँडा।
ए, थुम्की डाँडाबाट आउनुभयो तपाईँ।
हजुर हजुर।
के भयो तपाईँको भन्नुहोस् त? यस्तो
मेरो श्रीमान विदेश जान्छु भनेर हिँड्नुभएको हो, दलालीको हातबाट हिँड्नुभएको हो। 61 साल वैशाख 12 गते हिँड्नुभएको हो।
अहिले 18 वर्ष भयो।
हजुर
मैले अगाडि पनि तपाईँको बारेमा धेरै भनिसकेको छु होइन।
हजुर हजुर।
श्रीमानको नाम भुवन नेपाली।
भुवन नेपाली, भुवन बहादुर नेपाली।
18 वर्ष पहिला उहाँ साउदी जानुभयो, फर्किनु भएन।
हजुर। फर्किनु भएन, सम्पर्क दुईटा हुन् हजुर, एउटा छोरा एउटा छोरी।
तपाईँका बालबच्चा कतिवटा? एउटा छोरा एउटा छोरी। त्यति बेला त बच्चाहरू सानै थिए।
सानै थिए हजुर।
18 वर्षसम्म पनि तपाईँले श्रीमानलाई कुरेर बसिरहनु भएको छ
कुरेरै बसेछु हजुर। उसले जहाँ छोडेछ यत्रो झुपाडीमा छोड्नु भएको थियो, म त्यहीँ नै बसिराखेको छु, उसकै प्रतीक्षामा बसिराखेको छु हजुर।
त्यही घरमा।
हजुर। अनि त्यो घर त उहाँले बनाएको घर अर्कै सजाएर अर्कै राम्रो बनाएर बसिरहेको छु।
तपाईँको छोराछोरी अहिले कत्रा भए?
ठुला ठुला भएर दुइटैको बिहा भयो, नानी यो संसारमा छैन हजुर सर। मेरो छोरी छैन, छैन मेरो छोरी छैन।
छोरी कहिले के भयो यस्तो फेरि?
छोरा एउटा छोरा थियो, छ एउटा छोरा छ, छोराको छोरी जन्मे, नानीले दुईटा नानी छैन।
नानीको बिहे भइकन पनि भुवन नेपाली विदेश जाँदाखेरि बिहे भएको थिएन,
भएको थिएन, नानी बाबु सानै थिए।
सानै थिए। उहाँ गइकन विवाह भयो छोरीको, बिहे भएर
एसएलसी गरेर नानीलाई दिएँ मैले। अनि दिएपछि
बच्चा भयो,
4 वर्षपछि त्यस्तो भयो।
के जुम्ल्या बच्चा भएर के
बिन्दा बिन्दै हो बच्चा।
दुईटा बच्चा भयो।
हजुर।
अनि उहाँले चाहिँ सुसाइड गर्नुभयो।
खोइ मैले सोच्न नि सक्दिनँ सर, यो कुरो मैले भन्न नि सक्दिनँ। एउटा छोरी र एउटा छोरो मैले कुरेर बसेको थिएँ आजसम्म, मेरो श्रीमान नभए कति दुःख कसला काटेर मैले धेरै प्रतीक्षामा बसेँ, धेरै आँसु बगाएँ, अझैसम्म नि बगाउँदैछु। मलाई जिन्दगी भरिलाई नमर्दा जेल बगाउन नै पर्ने भयो सर। मैले सम्हाल्न नि सक्दिनँ, डिप्रेसनमा गएर औषधि खाँदैछु।
अनि छोरीको चाहिँ अहिले उहाँले पनि हेर्दै हुनुहुन्छ भने छोरीको बारेमा थाहा पाउनु पऱ्यो नि त। छोरी के भएर
छोरी खोइ घरबाट सुसाइड भन्छन् के अरे सर।
कति वर्ष भयो
हाम्रो छोरी अब मुसिरको 25 गते 2 वर्ष हुन्छ।
तपाईँको छोरीबाट भएको नाति नातिनी कहाँ छन् अहिले?
पोखरामा छन्।
ज्वाइँसँगै छन्?
ज्वाइँसँगै छन्, पोखरामा छन्। उसको हजुरआमाले रेखदेख गर्नुभयो, कहिले कहिले लान्छौँ हामीले गएर माइत।
यतापट्टि छोराको बिहे गर्नुभयो तपाईँले।
छोराको बिहे गरे, छोराको राम्रै छ, बुहारी घरै छ, नातिनी जन्मेछ। छोराले बजारमा काम गर्छ, बिजुलीको काम गर्छ छोराले, आफ्नो जीविका चलाइरहेका छन् सर, रुँदै कलम्दै।
भुवन नेपाली विदेश गएपछि तपाईँको श्रीमानले पैसा पठाउनु भयो?
पठाउनु भएन सर।
कति समयपछि उहाँ सम्पर्क बिन्नु हुनुभयो?
त्यो बेलामा फोनको चल्ती थिएन सर, चिठी आउँथ्यो एउटा दुईटा चिठी आएर अनि त्यत्तिकै आएन सर।
आएन, पैसा पनि आएन, मान्छे पनि आएन। बिचमा उहाँ फर्किनु भयो।
फर्किनु भएन।
18 वर्षदेखि उहीँ साउदीमै।
उहीँ त होला।
बिचमा उहाँ कहिले सम्पर्कमा आउनुभयो?
एकचोटि त्यही हाम्रो कान्छा देउर छुट्टी आउँदा भाउजू तपाईँलाई मोबाइल लाउनु भनेर दिनुभएको थियो, सानो मोबाइल। त्यसमा सिम हालेपछि सिम हालेर अनि मेरो छोराले बाबाको नम्बर थियो छैन मम्मी भन्नु, कता कता राखे झैँ लाएर खोजेर दिएको। यही लाइन फोनको नम्बर हो, उसको मोबाइल नम्बर नि होइन। अनि दिएको, अनि बोल्नुभयो, बोल्नु भएन, चिन्दिनँ भन्नुभयो। छोराले कति दिन चिन्नुहुन्न र बाबा, ड्याडी भन्थ्यो मेरो छोराले, कति दिन चिन्नुहुन्न र ड्याडी, म तपाईँको छोरा विक्रम हो भनेपछि ए बाबु सन्चै छस् भन्नुभयो। अनि छोरीसँग बहिनी बोल्छ अरे बा ड्याडी भन्दा, अनि छोरी बोली एक दुई शब्द, अनि खाना खाऊ छोरी भन्नुभयो। खाएँ बाबा भन्दाखेरि खोइ त माला भन्नुभयो। अनि त्यत्तिकै फोन काटिदिनु भयो, फोन काटिदिनु भयो। अर्को दिन कन्ट्याक्ट गर्छु भन्दा छैन
बन्द।
भन्दा
दुईटा बच्चालाई नै म्याडम तपाईँले कसरी हुर्काउनु भयो,
धेरै दुःख भयो सर, धेरै दुःख भयो।
कसरी पढाउनु भयो?
दुई तिनवटा अपरेसन गरेको मान्छे स्याङ्जाको गिटी र बालुवा मलाई कति गाह्रो भयो होला, मेरो मनलाई थाहा छ कि देख्नेलाई थाहा छ हजुर। त्यहीँमाथि पीडा, यत्रो पीडा छ मलाई। मेरो आफूले कुरेर बसेँ, कुरेर बसेको यिनै छोरछोरीको लागि मैले कुरेर बसेँ, जिन्दगी बिताएँ मैले। आज भत्ता भिङ्गा लथालिङ्गा भयो। म नअडाउन सक्दिनँ सर, मैले कता जाऊँ के आराम हुन्छ। बुझ्नेले पो बुझ्छन् र सर, आँसु बगाउनेलाई मात्रै थाहा हुन्छ।
ठिक हो। ती तपाईँलाई अहिले तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ भने होइन, उहाँले के सपना देखाएर जानुभएको थियो त्यति बेला?
हजुर। गर्छु, अलि बिरामी बिरामी हुनुहुन्थ्यो, नजानु भयो भन्दाखेरि जान्छु म गर्छु भनेर जानुभएको हो। ए उसले के सोच्नुभयो, म त उहाँले नराम्रो सोच्नुभयो कि के भयो, तपाईँले छोडेकै ठाउँमा छु म, आउनुहोस्, परिवार बसिराखेको छु तपाईँलाई कुरेर, तपाईँको व्यवहार सम्हालेर, छोरछोरी सम्हालेर कुरेर बसिराखेको छु, सम्पर्कमा आउनुहोस्। ठिक छ, तपाईँले माया नदिनुहोस्, माया नदिनुहोस्, तपाईँले कमाएको नदिनुहोस्, मेरो जीविका अब रोइकलै अब आजसम्म बाँच्दैछु, तर पनि तपाईँले कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, सन्चै छु राम्रै छु भनेर घरमा आउँदा नि केही फरक पर्दैन, परिवारसँग हुनुहुन्छ पक्का पनि मलाई थाहा छ।
कसरी थाहा भयो तपाईँलाई?
यसरी सम्पर्क बिन हुने मान्छे, गाउँका मान्छेलाई भेट्दा चिन्दिनँ भन्ने, कतिपय ठाउँ कति खर्च गरेँ मैले, 40-50 हजार त हेराम्ने चराम्ने खर्च गरेँ मैले, परिवारसँग छ भन्छ,
गाउँका मान्छे गएर भेट्नु गर्दाखेरि चिन्दिनँ भन्नुभएछ।
भेट्दाखेरि चिन्दिनँ, मास्क लगाउने, छिटछिटो भित्र जाने, ड्युटीमा बस्दा बस्दै नि ग्यास कम्पनीमा फेरेर पहिला भेडामा लाई दाना हाल्नेमा हुनुहुन्थ्यो अरे, पछि ग्यास कम्पनीमा एकदम इमान बनेर बसेछ चस्मा लाएर भने महेशले पनि भने के अरे चिन्दिनँ मैले भने भन्नुभएको थियो त्यो गाउँकै मेरो देवरले।
तपाईँ के भन्न चाहनुहुन्छ श्रीमानलाई?
तपाईँ जहाँ भए पनि अब हामीलाई भुल्नुभयो आजसम्म, अब म आइछु तपाईँलाई खोज्दै, तपाईँको कान्छा भाइ छोरा आउनुभएछ, लिएर आएको छु म यहाँ चितवनमा उहाँ सरलाई भेट्न। तपाईँको खोजीमा हिँडेको धेरै भयो, म तडपेको धेरै भयो, कति तडपाउनुहुन्छ अब पनि नतडपाउनुहोस्, म नि यही छोराको लागि भए नि बाँच्दिन चाहन्छु होइन। यो छोरालाई नि म मात्रै केही भयो भने यो छोराले आमा नि पाउँदैन बा नि पाउँदैन भनेर यही छोराको लागि भए पनि जस्तो सुकै कसैलाई काटेर नि रुँदै कलाउँदै बसिरहेको छु। तपाईँ सम्पर्कमा आइदिनुहोस्। 98 463 02904मा कन्ट्याक्ट गर्नुहोस्। मलाई हेरिराख्नु भएको छ भने यदि कुनै नेपाली दाजुभाइहरूले कसैले देख्नुभयो, कुना काप्चामा भए उहाँलाई यहाँ फलान ठाउँ छ भनिदिनु होला। अब हजुर
तपाईँ यही भन्न चाहनुहुन्छ होइन? हस्, हजुरलाई धेरै धन्यवाद छ। म तपाईँको छोरासँग पनि कुराकानी गर्छु।
हजुर।
के नाम तपाईँको?
मेरो विक्रम नेपाली,
ए, तपाईँ के गर्नुहुन्छ?
म इलेक्ट्रिसियन हो।
हजुर,
पहिला दुबई पनि बसेर आएको।
कति समय बस्नुभयो?
म दुईचोटि गइसकेँ।
तपाईँ विदेश गएर आउनुभयो होइन? विदेशमा नेपालीहरू चाहिँ यसरी किन हराउँदो रहेछन्? तपाईँको बुवा हराएको
यो अब कस्तो हुन्छ भने अब तिनीहरूले त्यो त आफ्नो आफ्नो सोचाइको कुरो हुन्छ होइन, आफूमा भर पर्ने कुरा हो। अब मान्छेले अब आफ्नो फ्यामिली बिर्सेर म यही दुनियाँमा रहन्छु भन्यो भने ठाउँ त त्यहाँ पनि उस हुन्छ होइन। त्यहाँ चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि केटी पछि लाग्ने, जुवा तास खेल्ने, दुनियाँ दिवाना हुन्छ होइन। यहाँ मान्छेले चाहिँ चल्दैन होला त्यस्तो भनेर सोच्छन्, तर त्यहाँ अभियसली चल्छ क्या, किनकि मान्छेले त्यही रनभुलमा बसेर आफ्नो फ्यामिलीलाई भुल्ने, पैसा नकमाउने होइन।
तपाईँको बुवाले पनि त्यही गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
जहाँसम्म लाग्छ मलाई सायद त्यस्तै लाग्छ।
त्यही भयो, केटीहरूबाटै उहाँ फस्नुभयो है।
हजुर।
तपाईँ 10 वर्षको हुनुहुँदो रहेछ जाँदाखेरि।
जस्तै अब तपाईँको हजुर हजुर
म तपाईँतिर आउन चाहन्छु। तपाईँको उमेर 10 वर्षको रहेछ त्यो बेला होइन?
हजुर
बाबाको अनुहार तपाईँलाई याद त छ नि?
हल्का हल्का हो कि होइन कि भन्ने जस्तो चाहिँ लाग्छ।
तपाईँ छोरीका बाउ भन्नुभयो है,
हजुर।
बच्चै उहाँले छोडिरहनु भएको थियो तपाईँलाई, तर बच्चाले बच्चा जन्माइसक्यो, तर उहाँ फर्किनु भएन।
भयो। बिच तपाईँको पहिला म सानो हुँदाखेरि त्यतिखेर एकचोटि संवाद मात्र भएको थियो बुवासँग, अब चिन्दिनँ ह्याङत्याङ भन्ने कुरा गर्नुभयो होइन त्यतिखेर। अनि मैले चाहिँ यस्तो यस्तो किन चिन्नुहुन्न, आफ्नो छोरालाई चिन्नुहुन्न, कति दिन चिन्नुहुन्न, एक दिन चिन्नुहुन्न, दुई दिन चिन्नुहुन्न, पर्सि त अभियसली चिन्छ नि, जो कोहीले चिन्छन् होइन। त्यही भनेर मैले बहिनीलाई दिएँ, अनि त्यसपछि कन्ट्याक्ट दिनुभएको।
बहिनीको निधन भएछ होइन, दुःखद। आमाले बहिनीलाई र तपाईँलाई स्याङ्जाको गिटी बालुवा कुटेर चालेर हुर्काउनु भएको रहेछ।
हजुर हजुर।
तपाईँले आमालाई धेरै सुख दिनु होला, बुवाले धोका दिए पनि।
हजुर,
है। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अन्त कुन चाहिँ छोराछोरीले दुःख दिन चाहन्छ र आमा बाबालाई होइन, तर तपाईँको बुवाले जसरी धोका दिनुभयो नि, तपाईँको आमाको 18 वर्षबाट जवानी थियो होइन, सानै उमेरमा उहाँले सायद विवाह गर्नुभयो र पनि तपाईँहरू भनेर तपाईँहरूको लागि बाँच्नुभयो, तपाईँहरूलाई उहाँले खुट्टा छोड्नु भएन।
हजुर हजुर हजुर
18 वर्षदेखि एउटा अनवरत रूपमा तपाईँकै बुवालाई कुरेर बस्नु भएको छ। त्यति मात्रै होइन, तपाईँहरूलाई हुर्काएर बस्नुभयो। आज तपाईँको हात खुट्टा लाग्यो होइन, विवाह गर्नुभयो।
हजुर
विवाह गरेपछि छोरा मान्छेको मन श्रीमतीतिर बढी फर्किन्छ अरे, त्यसो नगरिदिनु होला होइन, किनभने आमाले तपाईँहरूको लागि धेरै आँसु बगाउनु भएको छ, पसिना बगाउनु भएको छ है। के छ म त्यो थाहा छैन, तर मेरो तपाईँलाई पर्सनली मेरो चाहिँ अनुरोध छ।
हजुर हजुर।
र बुवाको धमिलो याद छ तपाईँलाई?
धमिलो हो कि होइन, हो कि होइन, हो कि होइन भन्ने जस्तो हुन्छ होइन।
धमिलो याद छ
अब जस्तै अब ठ्याक्कै अहिले इनकेस आउनुभयो भने हो कि होइन, हो कि होइन जस्तो चाहिँ हुन्छ।
हुन्छ है।
हजुर,
सानोमा त घरमा छोरा मान्छे खास गरी बुवा हुँदाखेरि त्यो घरमा अर्कै सानो हुन्छ अरे होइन,
अर्कै माहौल हुन्छ। अब जस्तै अब सबै फ्यामिली चाहिँ एउटा मेजोरिटी सबै फ्यामिली भयो भने एउटा मेजोरिटी कसैले केही गर्न सक्दैन होइन।
जो अरूले हेप्न तपाईँले चाहिँ नसक्ने छरछिमेकीले
भोलिका दिनमा भोलि सबै बुवा हुनुभयो भने मलाई नदिए पनि एउटा आश्वासन हुन्छ नि त, आशा हुन्छ मलाई म गर्न सक्छु भन्ने टाइपको चाहिँ एउटा माहौल हुन्छ। त्यही नै त्यो माहौल चाहिँ मैले पाइनँ
हुन्छ, तर पाउनु भएन। कहिलेकाहीँ यो अर्थमा चाहिँ म अभागी छोरा रहेछु भन्ने लाग्छ।
एकदम
कास बुवा भइदिएको भएदेखि भन्ने त्यस्तो कहिले पर्यो
हर दिन।
है? अहिले धेरै मिस चाहिँ कुन समय हुन्छ भने त बुवा मम्मी त सधैँ मिस हुन्छ नै।
जस्तै अब म टाढा भएको अवस्थामा मम्मी एक्लै हुनुहुन्छ होइन, अब
तपाईँले लौ त भन्दाखेरि घर चटक्कै छोडेर हिँड्न पनि मिलेको छैन होइन, अहिले पनि सही।
त्यही त, अब भनेको ठाउँमा पुग्न सक्दिनँ म होइन। गर्ने कामहरू मैले एकदम सक्सेसफुल्ली कहिले गर्न सक्दिनँ होइन, किनकि समस्या हुन्छ। अब म टाढा गइसकेपछि घर हेर्ने मान्छे कोही हुँदैन। एक्ज्याक्टली मेरो बुवा हुनुहुन्थ्यो भने त ल है बुवा मम्मीलाई यस्तो यस्तो छ, ल मम्मी बुवालाई यस्तो यस्तो छ, यसो मिलेर बस्नु होला, केही समस्या भयो भने दाजुभाइ छँदैछन्, हारगुहार गर्नु होला भन्ने त्यो बाटो पनि पाएन, त्यो अप्सनै छैन।
तपाईँको बुवा गए पछाडि हजुरबा पनि बित्नुभयो होइन?
मैले हजुरबाको त उसो देखिनँ होइन, बुवालाई हजुरबालाई देख्दै देखिनँ कि हजुरआमा बित्नुभयो।
ए हजुरआमा बित्नुभयो, आमा बित्नुभयो, बुवा विदेश गइकन पनि आमा बित्नुभयो।
हजुर,
त्यो कुरा नि मलाई जानकारी होस् है।
त्यही।
आमा बित्नुभयो, तपाईँको बहिनी बितिन् होइन?
हजुर
बहिनी 2 वर्ष पहिला, आमा 1 वर्ष पहिला बित्नुभयो।
हजुर
बहिनी बित्दाखेरि चाहिँ किन तपाईँ घरमा तपाईँको मम्मी, तपाईँ र बहिनी मात्रै हुनुहुन्थ्यो होइन?
हजुर।
बहिनी बित्दाखेरि चाहिँ तपाईँलाई के भयो?
होइन, बुढी पनि थियो,
ए त्यति बेला बिहे भइसकेको थियो।
बिहा भइसकेको थियो, छोरी पनि थियो।
तपाईँको मनमा चाहिँ त्यति बेला के भयो?
त्यतिखेर के भयो भन्दाखेरि अब झट्ट इनकेस कि झट्ट फोन आयो। अब पहिले त फोन वार्तालापमा चाहिँ सुसाइड यान त्यान त भनेनन् होइन, यस्तो यस्तो बिरामी भएछ आउनु पऱ्यो माइतीपट्टिको भन्नुभयो होइन। हामी गयौँ यताबाट जाँदाखेरि हजुर
अनि त्यो कुरा मैले कोट्याउन चाहेन कि मैले सोध्न खोजेको चाहिँ सानैबाट हुर्किएर तपाईँहरू दाजुबहिनी आउनुभएको, तपाईँ घरमा बुवा तपाईँ पहिला, तपाईँ घरमा बुवा तपाईँ मम्मी बहिनी त हुने, बुवा त्यसरी विदेशमा हराउने, बहिनीको यता निधन हुने भनेपछि त तपाईँको श्रीमतीले छोडेर तपाईँ र मम्मी मात्रै रहनुभयो नि त, दुवैजनाले छोडेर जानुभयो लगभग लगभग होइन।
हजुर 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 लगभग
त्यो हुँदाखेरि कसैको पनि छोरालाई तपाईँ जस्तो नपरोस् भन्न चाहन्छु कि, तपाईँलाई जस्तो पीडा नपरोस् भन्न चाहन्छु कि होइन।
हजुर।
तपाईँको बुवाले अहिले हेरिरहनु भएको छ भने तपाईँको म्यासेज के छ उहाँलाई?
जस्तो सुकै ठाउँमा भए पनि होइन, माया भनेको माया हुन्छ बुवा होइन। हिजो पनि गरेको थिएँ, आज पनि गर्छु, भोलि पनि गर्नेछु। म कहिले पनि यो नेगेटिभ सेन्स लाएर म तपाईँलाई कहिले पनि उतार चढाव गर्ने कुराहरू कहिले पनि गरेको पनि छैन, गर्दिनँ पनि गर्दिनँ बुवा। तपाईँ जस्तो सुकै अवस्थामा भए पनि तपाईँले एकचोटि चाहिँ कन्ट्याक्ट हामीलाई गरिदिन पर्यो, म यस्तो ठाउँमा छु, म यसो गरिरहेको छु भन्ने चाहिँ हामीलाई चाहिँ हुनु पर्यो बुवा, त्यति नै।
हस्, तपाईँ बुवा खोज्दै उहाँबाट आउनुभयो, धेरै धन्यवाद छ है, नमस्कार।
हजुर।
भाइ हो तपाईँ है?
भाइ। हजुर हजुर, कान्छा भाइ।
कान्छो भाइ। तपाईँको भाउजूले योभन्दा अगाडि कुरा राख्नु भएको थियो, तपाईँले दिनुभएको रहेछ फोनमा है।
हजुर हजुर
दाइले त निष्ठुरी बनेर विदेशमा घर जन्म गरे जस्तो पो गरे त,
हजुर सर, अब त्यस्तो भन्न पनि मिल्दैन, प्रत्यक्ष रूपमा यस्तो गर्नु भएछ।
किनभने 18 वर्षदेखिबाट नआए पछाडि केले भुलायो त उहाँलाई?
हजुर, अब सर त्यही छ त नि भन्ने कुरो, अब कुन अवस्थामा हुनुहुन्छ, कसरी भन्नुहुन्छ, अब आफ्नो आँखाले नदेखेसम्म यस्तो गरेर बसेको भन्न पनि नमिल्ने हुनसक्छ।
नमिल्ने।
अब उहाँले अब कुनै अप्ठ्यारोमा परेर अब त्यसो गर्नुभएको होइन।
तर छोरालाई चिन्दिनँ, गाउँलेलाई चिन्दिनँ भन्दाखेरि त त्यो अलि मिलेन नि त।
हजुर, त्यो त मिलेन। उहाँले अब कुन हिसाबले भन्नुभयो, न कुनै अप्ठ्यारोमा परेर त्यसो भए भन्नुभयो, भोलि आएर मेरो अप्ठ्यारोमा परेको कुराले गर्दाखेरि छोरा मेरो छोराछोरी बुढीलाई दुःख नहोस् भनेर त्यसो भन्नुभयो, या उहाँले आफ्नै होइन आफ्नो मन अर्कैतिर लगेर त्यसो भन्नुभयो। त्यसको कुरालाई प्रत्यक्ष रूपमा भन्न नि सकिएन।
जस्तो तपाईँ जागिरमै हुनुहुन्थ्यो त्यो बेलामा, अहिले तपाईँको छुट्टी भइसक्यो, जागिरबाट तपाईँ आउनुभयो पेन्सन।
हजुर, म जागिर थिएँ। हजुर हजुर हजुर
तपाईँको दाइले अहिले तपाईँले हेरिरहनु भएको छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। म दाइलाई के भन्न चाहन्छु भने अब हामी 7 दाजुभाइ हो होइन, हामी अब 6 दाजुभाइ हामी ठिकठाकै छौँ। अब अभियसली हाम्रो एउटा दाइलाई भनौँ न, अब देश विदेशमा भए पनि अब हामी उसको न्यानोबाट हामी टाढा छौँ, मायाबाट टाढा छौँ। जे भने अब दाजुभाइ भनेको हामी एउटै परिवार एकै ठाउँ हुन पाए, एकै ठाउँ सम्पर्क आउन पाए, सबैको अरूको मन पनि हुन्थ्यो, अरूले सोद्धा पनि नराम्रो हुन्छ, एउटा भाइ त हरायो अरे भन्छ नि मान्छेले, अनेक कुरा गर्छन् होइन सर।
तपाईँले भतिजाको अनि तपाईँको उसको भाउजूको दुःख देखिरहनु भएको छ,
दुःख देखिरहेको छौँ। अब भाउजूलाई कहिलेकाहीँ सन्चो नहुँदा नि हामीले हेल्प गरिरहेछौँ। अब भाउजूले भन्नुहुन्छ बाबु यस्तो भयो भनेपछि हामी हेल्प गर्न पछि हट्दैनौँ, हटेका पनि छैनौँ, हेल्प गरिरहेछौँ। त्यही माथि छोरो छँदैछ, अब छोराले अझै बाउले भन्दा नि बढी आधार दिएको छ मम्मीलाई। अब बाउले त माया मार्नुभयो, उसले अब हेर्दाखेरि भनौँ न समाजमा हेर्दाखेरि हामी देखिराख्दा बाउले भन्दा नि बढी माया दिइरहेको छ आमालाई उसले।
त्यो लाग्छ। चाँडै फर्केर आउनु भनेर तपाईँ चाहनुहुन्छ,
हजुर, हामीले के भन्न चाहन्छ भने जस्तो ठाउँमा भयो भने जसरी भयो भने अब हामी दाजुभाइ सँगै छौँ, हामी सँगै बसेर हुन्छ। भाउजूले यत्रो सालसम्म हजुरको इन्तजारमा हुनुहुन्छ। अब जे भयो भने दाजुभाइहरू सँगै भने हामी सबै खुसी हुन्छौँ, अर्कोले अब हेलचक्राइ गर्न पाउँदैन। जे भयो भने अब एउटा लोग्ने मान्छे भनेको घरको पिल्लर हो। जे भयो भने अब अरूले समाजमा भन्ने हुन्छ, उसको बुढा त उता गएको उतै हरायो भन्ने हुन्छ। कमसेकम जस्तो अवस्थामा भए जसरी भए पनि सम्पर्क गर्नु होला, हामी दाजुभाइ छँदैछौँ। हामी जस्तो अवस्थामा भयो भने हजुरसँग होइन, भोलि बिहान हजुरको घर आउने अवस्था नभए पनि हामी दाजुभाइ भए पनि मिलेर भए पनि निकाल्ने छौँ हामीले। यति हो कि उहाँले सम्पर्क गर्नु पर्यो, म यस्तो अवस्थामा छु भाइ, म आउने अवस्थामा छैन भनेर भने पनि हामीले होइन जसरी भए पनि यताउति जुटाएर भए पनि हामीलाई उहाँले ल्याउने कोसिस गर्छौँ।
कोसिस गर्नुहुन्छ।
हजुर
हस्, उहाँबाट यहाँसम्म आफ्नो दाइको लागि आइदिनु भयो सर, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु है त।
हजुर, thank you.
नमस्कार।
नमस्ते।